Sir.
ल, म अब अर्को च्याप्टर स्टार्ट गरेँ आज। अर्को मैले च्याप्टर स्टार्ट गरेँ कि atomic structure. Atomic structure. Atomic structure. अब हेर, यसमा चाहिँ मेनली हामी सिम्पली एटम्सहरू नै डिल गर्छौँ र एटम्सहरूको अब कस्तो स्ट्रक्चरहरू छ, त्यसले मतलब त्यसको स्ट्रक्चरहरू कस्तो छ, कुन सेपको छ, कुन साइजको छ, अनि अरू के के यसको प्रोपर्टिजहरू छ, त्योहरू बारेमा डिल गर्छौँ। र यो एटम्स चाहिँ हाम्रो सबभन्दा सुरुमा जोन डाल्टन भन्ने साइन्टिस्टले पत्ता लगाएको थियो र त्यसले एउटा थ्योरी पोस्टुलेट गर्यो के जोन हाम्रो Dalton's atomic theory. Dalton's atomic theory चाहिँ यसले हाम्रो फरवर्ड गरेको थियो। र यो डाल्टन्स एटोमिक थ्योरी तिमीहरू पछि 11मा गएर पढ्छौ, यहाँनिर अहिले केही चाहिँदैन, जस्ट यति थाहा पाइराख कि एटम्स भन्ने हाम्रो टर्म सबभन्दा सुरुमा जोन डाल्टनले पत्ता लगाएको थियो। र यो क्वेसन चाहिँ हाम्रो सोधिराखेको हुन्छ, who coined the term atom भनेर सोध्छ क्वेसन, त्यति बेला हाम्रो जोन डाल्टन चाहिँ नबिर्सिनु। र यसले चाहिँ हाम्रो कुन थ्योरी दिएको थियो, डाल्टन्स एटोमिक थ्योरी दिएको थियो। र यो थ्योरीमा के के पोस्टुलेट यसले हाम्रो फरवर्ड गरेको थियो त्यो हामीले 11मा पढ्छौँ, या तिमीहरू सिटिबिटीमा गयो भने उतातिर पनि अलिकति बेसिक, सिटिबिटीमा त बेसिक मात्रै हुन्छ, सिम्पल कुराहरू चाहिँ, तर प्लस टूमा चाहिँ तिम्रो मेनली फोकस नै गरेको हुन्छ यसमा चाहिँ। ल अब हेर, कुनै पनि हाम्रो एटम्स, अब एटम्स पहिला एटम्स भनेको के हो भनिदेऊ त मलाई। ल hello,
The smallest particles of an element which take part in chemical reaction.
Good. हाम्रो यो भनेको के हो, स्मलेस्ट पार्ट अफ एलिमेन्ट हो, स्मलेस्ट पार्ट या स्मलेस्ट पार्टिकल भनिदिउँ, स्मलेस्ट पार्टिकल। र अब यो स्मलेस्ट पार्टिकल भित्र पनि हाम्रो एटम्समा पनि के हुन्छ, एटम्सले पनि के के कन्सिडर गर्छ हाम्रो इलेक्ट्रोन, प्रोटोन। अब यसको सब पार्टिकल, यो त हाम्रो स्मलेस्ट पार्टिकल नै भयो, र यसको सब पार्टिकलमा के हुन्छ हाम्रो इलेक्ट्रोन्स, प्रोटोन्स र न्युट्रोन्सहरू पनि हाम्रो यसले कन्स्टिट्युट गर्छ, electrons, protons and neutrons. र हाम्रो इलेक्ट्रोनको सिम्बल त ई माइनस हुन्छ, नेगेटिभ चार्ज, प्रोटोनको पी प्लस पोजिटिभ चार्ज, न्युट्रोनको हाम्रो कुनै चार्ज हुँदैन, that is an zero. र योहरू हाम्रो कहाँ कहाँ लाइ गर्छ थाहा छ नि, हाम्रो एटमको कहाँ कहाँ लाइ गर्छ? ल इलेक्ट्रोन कहाँनिर हाम्रो हुन्छ भन त?
सेलमा,
सेलमा हुन्छ, गुड। अनि प्रोटोन
न्युक्लियसमा,
अनि न्युट्रोन चाहिँ
न्युक्लियसमा।
गुड। त्यही इलेक्ट्रोनिक कन्फिगरेसनबाट पनि तिमीहरू त्यति थाहा पाउन सक्छौ। ल अब हामीले यही इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको हामी यहाँनिर प्रोपर्टिजहरू पढ्छौँ। भनेको थिएँ नि मैले एटमकै प्रोपर्टिजहरू। अब एटमभित्र हाम्रो के के पर्यो? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। हाम्रो के के पर्यो? इलेक्ट्रोन, अन्त इलेक्ट्रोन्स, अर्को हाम्रो protons and then neutrons. यसको यो तिनटै म सँगै पढाइदिन्छु, तिमीहरूलाई अलिकति याद गर्नु नि सजिलो हुन्छ। अब सुरुमा यसको चार्जको बारेमा, अब चार्ज त म अगाडि पनि भनिसकेँ। ल इलेक्ट्रोनको हाम्रो के हुन्छ? नेगेटिभली चार्ज पार्टिकल हो, negatively charge particle, negatively charge particle, charge particle भने या सब पार्टिकल भन्दा नि यसलाई केही फरक पर्दैन, यो हाम्रो नेगेटिभली चार्ज पार्टिकल भयो। र प्रोटोन्स भने चाहिँ के हुन्छ हाम्रो? Hello,
Positively charged particle,
positively charge particle, positively charge particle, positively charge particle. र हाम्रो न्युट्रोन भनेको
chargeless.
Chargeless या नो चार्ज भन्छ यसलाई चाहिँ। यो हाम्रो के हुन्छ? चार्जलेस हुन्छ, कुनै चार्ज पनि हुँदैन। र अब यसलाई कसरी डिनोट गर्ने? अब हाम्रो इलेक्ट्रोन भनेपछि denoted by E minus, proton भनेपछि हाम्रो पी प्लसले डिनोट गरिन्छ, र न्युट्रोन भनेपछि के हुन्छ? एन जेरोले डिनोट गरिन्छ, that is neutral, कुनै चार्ज चाहिँ छैन। ल अब नेक्स्टमा, अर्को नेक्स्टमा अब के छ? अब यसको हाम्रो चार्ज त हाम्रो ईमा के भन्छ नेगेटिभली चार्ज हो, र यसको चार्ज त सर्टेन भ्यालु त हुन्छ नि चार्जको। अब हेर इलेक्ट्रोनको हाम्रो चार्जको भ्यालु चाहिँ कति हुन जान्छ? 1.6 into 10 to the power minus 19 coulomb. चार्जको unit हाम्रो कोलम हुन्छ र यो सीले डिनोट गर्छ। यो हाम्रो के हो? कोलम। र हाम्रो प्रोटोनको चार्ज पनि सिमिलर त्यति नै हुन्छ, 1.6 into 10 to the power minus 19 coulomb. यो सी भनेको क्यापिटल सी भनेको चाहिँ हाम्रो कोलम डिनोट गर्छ है, यो सिम्बल हो हाम्रो सी भनेपछि यहाँनिर। यो हाम्रो एउटा युनिट हो, युनिट यो हाम्रो के हो? कोलम हो। र अब हेर यहाँनिर त हाम्रो अलिकति यसमा चाहिँ के डिफर हुन्छ कि यसको चार्जमा चाहिँ यो हाम्रो नेगेटिभली चार्ज हुन्छ, त्यसैले सो -1.6 into 10 to power -19, र यो प्रोटोन हाम्रो पोजिटिभली चार्ज हुन्छ, त्यसैले यसको के हुन्छ? +1.6 into 10 to power -19 coulomb हुन्छ। र न्युट्रनको त अब चार्जै छैन, that is यसको चार्ज कति हुन्छ हाम्रो? जेरो। सिम्पल यति भयो। ल अब अर्को नेक्स्टमा यो हाम्रो चार्जको कुरा भयो, यो चार्जको कुरा भयो। अब अर्को हाम्रो नेक्स्टमा आउँछ मासको कुरो। हाम्रो इलेक्ट्रोनको मास कति चाहिँ हुन्छ? ल कसैलाई थाहा छ इलेक्ट्रोनको मास कति हुन्छ? एनिवान? ल म भनिदिन्छु नि त, थाहा छैन नि। इलेक्ट्रोनको हाम्रो मास चाहिँ कति हुन्छ? 9.11 into 10 to the power -31 kg चाहिँ इलेक्ट्रोनको चाहिँ मास हुन्छ। 9.11 into 10 to power -31 kg। योहरू याद गर्नु तिमीहरूलाई चाहिन्छ, क्वेसनहरू पनि सोधिराखेको हुन्छ। र अर्को मास अफ प्रोटोन। अब मास अफ प्रोटोन चाहिँ कति हुन जान्छ? 1.67 into 10 to the power -27 kg चाहिँ यसको मास चाहिँ हुन्छ। र अर्को हाम्रो अब न्युट्रनको मास पनि हाम्रो यति नै बराबर हुन्छ, प्रोटोनको बराबरै हुन्छ, तर अलिकति डिफर हुन्छ। यो हाम्रो पोइन्ट पछि डेसिमल पछि चाहिँ अलिकति डिफर हुन जान्छ। That is कति हुन्छ? 1.675। यसको 1.67 हुन्छ, यसको 1.675 into 10 to the power -27 kg चाहिँ यसको मास हुन जान्छ। र अब यो हाम्रो सब पार्टिकल्सहरू त भयो। हाम्रो एटम कसले पत्ता लगाएको थियो? हेलो, John डाल्टनले।
John Dalton.
गुड। अब हाम्रो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन पनि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टहरूले पत्ता लगाएको थियो। एटम चाहिँ हाम्रो जोन डाल्टनले पत्ता लगाएको थियो। अब हेर प्रोटोन भने सुरुमा इलेक्ट्रोन, हाम्रो सुरुमा इलेक्ट्रोन चाहिँ कसले पत्ता लगाएको थियो? हाम्रो J.J. Thomson, discovered by J.J. Thomson. J.J. थम्सनले हाम्रो डिस्कभर गरेको थियो। र यो डिस्कभर गर्दाखेरि इन the form of कस्तो हाम्रो cathode rays, in the form of cathode rays चाहिँ यसले चाहिँ हाम्रो पत्ता लगाएको थियो। र हाम्रो कहिले कहिले के सोधिन्छ, which of the following sub particles is cathode rays सोधिन्छ। त्यसलाई क्याथोड रेज भनेपछि हाम्रो इलेक्ट्रोन नै हो। क्याथोड रेज भनेपछि सिम्पली हाम्रो के हो? इलेक्ट्रोन नै हुन्छ। नेक्स्टमा अर्को प्रोटोन। अब proton was discovered by Goldstein. गोल्डस्टेनलाई चाहिँ हाम्रो प्रोटोन पत्ता लगाएको थियो। र प्रोटोनको अर्को नाम भनेपछि यसको के भन्न सकिन्छ? अल्फा पार्टिकल भन्न सकिन्छ क्या, अल्फा पार्टिकल। अल्फा पार्टिकल पनि यसलाई एउटा भन्न सकिन्छ। यदि कहीँ सोध्यो भने हाम्रो अल्फा पार्टिकल भने चाहिँ के हो? यो चाहिँ कहिले खासमा त हाम्रो अल्फा पार्टिकल भनेपछि चाहिँ हिलियम डिनोट गर्छ, तर अल्फा पार्टिकल हाम्रो के चाहिँ पोजिटिभली चार्ज हुन्छ। सो हाम्रो यसले के भन्छ, प्रोटोनसँग अलिकति रिलेटेबल चाहिँ गर्न सकिन्छ। र न्युट्रन, अब न्युट्रोन्स चाहिँ हाम्रो कसले पत्ता लगाएको थियो कि यो च्याडविकले, यो हाम्रो के भन्छ च्याडविकले पत्ता लगाएको थियो। ल अब यति चाहिँ हाम्रो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको बारेमा चाहिँ यति चाहिँ थाहा पाउनै पर्यो तिमीहरूले। र अब यो बाहेक अरू तिमीहरूलाई यसबाट खासै क्वेसनहरू त्यसमा आउँदैन। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनहरूको यदि क्वेसन्सहरू सोध्यो भने यति नै हुन्छ हाम्रो, कति यसको चार्ज हुनसक्छ, कति मास हुनसक्छ, या अब कसले डिस्कभर गरेको थियो, र या क्याथोड रेज भनेपछि हाम्रो इलेक्ट्रोन नै हुन्छ सिम्पली। अनि यहाँ चाहिँ कसले डिस्कभर गरेको थियो त्यति चाहिँ, यो कसले डिस्कभर गरेको थियो त्यो चाहिँ याद नै गरिदिनु। यो हाम्रो के हो, इलेक्ट्रोन भनेपछि जे.जे. थम्सन भयो, अनि प्रोटोन भनेपछि गोल्डस्टेन, न्युट्रोन भनेपछि च्याडविक। अब यसलाई चाहिँ तिमीहरूले के भन्छन्, अलिकति सिम्बल बनाउँछ भने के भन्छन् अब यसलाई सर्ट फर्ममा बनाउँछ भने हेर हाम्रो इलेक्ट्रोन, अब सबभन्दा सुरुमा के छ इलेक्ट्रोन, हाम्रो सबभन्दा सुरुमा के छ इलेक्ट्रोन। इलेक्ट्रोन कसले पत्ता लगाएको थियो भन त? Hello, J.J.
J. J. Thomson.
Thomson. That is यसलाई म के भनिदिन्छु, टीले सिम्बल डिनोट गरिदिन्छु। अर्को प्रोटोन, प्रोटोन चाहिँ कसले डिनोट हाम्रो त्यो गरेको थियो?
Goldstein.
Goldstein जी। हाम्रो अर्को न्युट्रोन चाहिँ
Chadwick.
Chadwick. अब यसलाई चाहिँ तिमी के भन्छ इटिपिजिएनसी, यस्तो तिमीहरूले याद गर्दा पनि हुन्छ, इटिपिजिएनसी। अब यो भनेपछि के हो? यो त तिमीहरूले ट्रिक हो नि त, तिमीहरूले ट्रिक हो, तिमीहरूले याद गर्ने कसरी इटिपिजिएनसी।
इटिपिजिएनसी यसरी याद गऱ्यो भने के हुन्छ? इलेक्ट्रोन हाम्रो थोम्सनले पत्ता लगाएको थियो, that is J J Thomson भयो। अनि प्रोटोन हाम्रो गोल्डस्टेनले पत्ता लगाएको थियो, अनि न्युट्रोन भने चाहिँ हाम्रो च्याडविकले पत्ता लगाएको थियो। ठिक छ, यसरी पनि तिमीहरूले आफैले चाहिँ सर्ट फर्महरू बनाएर चाहिँ याद गर्नु। त्यसरी अब नामहरू याद गर्न अलिकति गाह्रो लाग्छ भने यस्तो सर्ट फर्म बनाएर चाहिँ याद गर्नु। अब हेर, नेक्स्टमा चाहिँ हामी तिमीहरूलाई अब यो एटोमिक नम्बरहरू कसरी निकाल्ने त्यो त थाहै छ, एटोमिक नम्बर भयो, अनि त्यसपछि अर्को एटोमिक मासहरू हो, नम्बर अफ प्रोटोन थाहा छ, नम्बर अफ न्युट्रोन कसरी निकालिन्छ त्यो पनि थाहा छ, नम्बर अफ इलेक्ट्रोन पनि निकाल्न थाहा छ, थाहा छ नि यो सबैलाई। यति चाहिँ how to find these. यतिमा केही कन्फ्युजन छ भने भन, नत्र फेरि एकचोटि म अझ कन्फ्युजन छ भने म भन्छु, नत्र अगाडि बढ्छु म।
सर।
छैन सर।
छैन?
छैन।
सबैजना क्लियर छौ नि?
सर।
हजुर।
नम्बर अफ न्युट्रन कसरी निकाल्ने हो?
नम्बर न्युट्रोन कसरी निकाल्ने?
हजुर।
अब हेर, हाम्रो पहिला प्रोटोन कसरी निकालिन्छ त्यो भन्न त मलाई।
एटोमिक नम्बर नै हो त्यो त।
एटोमिक नम्बर नै हो। अनि इलेक्ट्रोन चाहिँ
एटोमिक नम्बर नै हो।
एटोमिक नम्बर नै हो। अब हेर, नम्बर अफ न्युट्रोन चाहिँ कसरी निकाल्छ कि एटोमिक मास, that is हाम्रो त्यसको जति मास नम्बर हुन्छ त्योबाट माइनस हाम्रो एटोमिक नम्बर गर्दाखेरि हाम्रो के हुन्छ, नम्बर अफ न्युट्रोन चाहिँ निस्किन्छ। हिजोको क्लास तिमीले मिस गरेको थियौ, यो मैले हिजो भनेको थिएँ।
बुझेको थिइनँ कि ठ्याक्क त्यो बेला।
ए यो सिम्पली हाम्रो यसरी हुन्छ कि जस्तो कुनै हाम्रो यो एउटा एलिमेन्ट दिइरहेको छ, एक्स एउटा एलिमेन्ट हो, अनि यहाँनिर हाम्रो के हुन्छ एटोमिक नम्बर हुन्छ, माथि चाहिँ हाम्रो के दिन्छ एटोमिक मास दिन्छ नि त, त्यसको एटोमिक वेट दिन्छ। र त्यति बेला अब नम्बर अफ प्रोटोन र हाम्रो इलेक्ट्रोन त हाम्रो सेम नै हुन्छ, यो एटोमिक नम्बर बराबर नै हुन्छ। तर यो हाम्रो number of neutron चाहिँ के हुन्छ, जति हाम्रो एटोमिक मास छ या एटोमिक वेट छ या मास नम्बर पनि भन्छ यसलाई, त्यो माइनस त्यसको एटोमिक नम्बर जति छ त्यति माइनस गरेर हाम्रो के हुन्छ नम्बर अफ न्युट्रोन चाहिँ आउँछ। ठिक छ। अब चाहिँ यहाँबाट हेर हाम्रो अर्को के गर्न सकिन्छ कि जस्तो हेर यो भने चाहिँ एटोमिक मास, कुनै पनि एटोमिक मास कुनै पनि एलिमेन्टको हाम्रो एटोमिक मास निकाल्दाखेरि के हुन्छ नम्बर अफ न्युट्रोन, र यो यता गयो भने हाम्रो के हुन्छ प्लस हुन्छ नि त, प्लस जेड नम्बर, र जेड भनेको चाहिँ हाम्रो प्रोटोन पनि हो नि त। यहाँबाट के भन्छ एन न्युट्रोन प्लस हाम्रो अर्को के भन्छ प्रोटोन, that is कुनै पनि हाम्रो एलिमेन्टको मास चाहिँ कहाँ कन्सिडर गर्छ यो न्युक्लियसभित्र, र न्युक्लियसभित्र के के हुन्छ हाम्रो प्रोटोन प्लस र न्युट्रोन माइनस, यो दुइटैको समेसन गऱ्यो भने हाम्रो के हुन्छ एटोमिक मास आउँछ, एटोमिक मास आउँछ। र यहाँबाट हाम्रो नम्बर अफ न्युट्रोन त निकाल्न सकिन्छ नि, number of neutron plus number of proton is के हुन्छ हाम्रो एटोमिक मास हुन्छ। र यति गरेपछि अब हामीले के निकाल्नु छ number of neutron, number of neutron निकाल्यो भने यहाँ हेर यहाँबाट निकाल्न सकिन्छ नि, number of neutron equals to atomic mass minus यो प्रोटोन प्लस गरिदिने, अनि त्यो प्रोटोन प्लस भनेको हाम्रो के हो एटोमिक नम्बर चाहिँ हो। ठिक छ।
बुझेँ सर।
ल ल यस्तै अरू के के कन्फ्युजनहरू भयो भने यस्तै बिचबिचमा चाहिँ सोध्दै जानु। ल यहाँनिर तिमीहरूलाई सेल त थाहा छ के हो भनेको, सेल भनेको थाहा छ नि, सेल भनेको के हो? हेलो,
हजुर सर, थाहा छ।
सेल भन्ने थाहा छ नि, के हो सेल भनेको सिम्पली भन त।
Shell is an imaginary circular path in which electrons revolve around the nucleus.
Nucleus, good. र अर्को सेलको हाम्रो अर्को नाम चाहिँ के भन्छ भन त, त्यो थाहा छ?
Orbit.
Orbit, good. यो सबैले थाहा थियो अर्बिट नै भन्छ सेलको अर्को नाम चाहिँ। हेलो, ल थाहा दिएन भने हाम्रो अब अहिलेदेखि पनि याद राख कि सेललाई हाम्रो अर्को के भन्छ अर्बिट पनि भनिन्छ। र अब अर्को सेल पछि के आउँछ हाम्रो सबसेल। अब सबसेल भन्ने थाहा छ? सबसेल, सेल त बुझ्यो तिमीहरूले, सेल भनेपछि अर्बिट हो। हाम्रो सबसेल भनेपछि अब के हुन्छ सबसेल भनेपछि? हेलो, थाहा छ कसैलाई?
थाहा छैन सर।
थाहा छैन? ल म भन्छु नि त यहाँनिर। अब हेर सेल भनेपछि हाम्रो अर्बिट हुन्छ भने सबसेल भनेपछि सिम्पली हाम्रो अर्बाइटल्स भन्छ यसको नाम। अर्को नाम चाहिँ हाम्रो के हुन्छ अर्बाइटल्स हुन्छ। र सेल त तिमीहरूले पढ्यौ हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन हुँदाखेरि सेलमा के हुन्छ के एल एम एन, यो हाम्रो के हो सबै सेल हो नि त, यो सबै सेल हो। र यहाँनिर एनको भ्यालु हाम्रो कति हुन्छ, के हुँदाखेरि एनको भ्यालु हाम्रो 1, एल हुँदाखेरि एनको भ्यालु 2, अनि एम हुँदा एमको हाम्रो एनको भ्यालु कति 3, यो हाम्रो एनको भ्यालु कति 4। That is an भनेको चाहिँ हाम्रो के हो? जस्ट अर्बिट नम्बर हो। यो के हो हाम्रो अर्बिट नम्बर भनिदिने या यसलाई चाहिँ सेल नम्बर भन्ने, सेल नम्बर भन्ने या यसलाई के भन्ने अर्को हाम्रो अर्बिट नम्बर भनिदिने। र अब हेर सब सेल, अब यहाँ सब सेल तिमीले सेल त पढ्यो केएलएमएन, अनि एउटा तिमीले यो नाम सुनेको छौ अफबाउ प्रिन्सिपल? नाम नसुनेको होला सायद, के सुनेको छ कसैले अफबाउ प्रिन्सिपल? छ सुनेको? अफबाउ प्रिन्सिपलले चाहिँ के भन्छ सिम्पली या के डिनोट गर्छ हाम्रो, याद छ के? ल छैन भने म भन्छु यहाँनिर। अब यहाँ सब सेल, हाम्रो सेल भनेपछि चाहिँ केएलएमएन भइहाल्यो। अब सब सेलमा के हुन्छ हाम्रो एस सब सेल, अर्को P sub shell, D sub shell, F sub shell चाहिँ हुन्छ। र यसकै अर्को नाम हाम्रो के हो? अर्बिटल्स चाहिँ हो। र अब यहाँनिर हाम्रो यसको यो यहाँनिर त हाम्रो यान डिनोट गर्यो, that is orbit number denote गरिरहेछ, अर्बिट नम्बर डिनोट गरिरहेछ, अर्बिट नम्बर डिनोट गरिरहेछ 1 2 3 4। तर अब यहाँनिर हाम्रो के हुन्छ, यहाँनिर अर्बिटल्स या कुनै त्यस्तो नम्बरहरू हुँदैन। यहाँनिर चाहिँ हाम्रो अब एउटा क्वान्टम नम्बर भन्ने अहिले म पढाउँछु, त्यहाँनिर चाहिँ म भन्छु यो यसको भ्यालु त्यहाँनिर कति हुन्छ, पीको भ्यालु कति हुन्छ, डीको भ्यालु कति हुन्छ र एफको भ्यालु कति हुन्छ। र यहाँनिर अब तिमीहरूलाई कुनै पनि हाम्रो यो सेलमा कति नम्बर अफ इलेक्ट्रोन्स हुन्छ भन्ने थाहा छ? यो केमा कतिवटा हुन्छ, एलमा कतिवटा हुन्छ, एममा कतिवटा हुन्छ, एनमा कतिवटा हुन्छ, ल भन त। हेलो, यहाँनिर नम्बर अफ इलेक्ट्रोन्स हाम्रो यो सेलहरूमा कति कतिवटा हुन्छ भन त। ल नम्बर अफ इलेक्ट्रोन्सहरू केमा कतिवटा हुन्छ, एलमा कतिवटा हुन्छ, एममा कतिवटा हुन्छ र एनमा कतिवटा हुन्छ?
केमा दुईटा,
दुईटा,
अरूमा चाहिँ आठवटा।
अरूमा आठवटा। तर यो हामीले आठ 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 आठवटा त पढेको छौँ तिमीहरूलाई, किनभने 20सम्म चाहिन्थ्यो र भएर 20सम्म भने चाहिँ यहाँनिर के हुन्छ हाम्रो 8 2 जा 16 यहाँनिर, अनि 2 18 र यो 20। तर अब यहाँनिर चाहिँ हाम्रो एक्ज्याक्टली यति नै चाहिँ हुँदैन, यो यसमा त 2 नै हुन्छ, यसमा 8 नै हुन्छ, तर यसमा चाहिँ हाम्रो के हुन्छ अलिकति डिफर हुन जान्छ। तर पढ्ने चाहिँ हामीले यति नै पढ्ने हो। अब हेर यसको रुल चाहिँ एउटा यहाँनिर जुन मैले यो यान भनेको यहाँ के छ, के को लागि 1, एलको लागि 2, एमको लागि 3, एनको लागि 4। तिमीहरूले पढ्ने यही नै हो, ठिक छ। तर यदि एक्ज्याक्टली यो हाम्रो यदि अप्सनमा के सोधियो भने how many electrons are there in M shell yeah an sale सोधियो भने त्यति बेला चाहिँ यदि यो 8 अप्सन चाहिँ छैन भनेपछि, 8 अप्सन छैन भनेपछि त्यति बेला चाहिँ अब के गर्ने, अरू अप्सनतिर जाने। अरू अप्सन अब के हेर्ने, त्यति बेला त कन्फ्युज हुन्छ नि त। र अब यसको लागि चाहिँ के छ रुल, नम्बर अफ इलेक्ट्रोन्स हाम्रो कुनै पनि इन इच अर्बिट, कुनै पनि अर्बिटमा, अर्बिट भने त सिम्पली हाम्रो केएलएमएन भयो, that is sale भयो, र कुनै पनि हाम्रो अर्बिटमा नम्बर अफ इलेक्ट्रोन्स कति हुन्छ भनेर त्यो एउटा रुलले डिनोट गर्छ। तर त्यो रुल के हो हाम्रो 2n square rule. यो के हाम्रो 2n square rule, number of electrons भनेपछि 2n square rule in each orbit. यति अर्बिट कुनै पनि हाम्रो अर्बिटमा चाहिँ 2n square rule लगायो भने चाहिँ हाम्रो नम्बर अफ इलेक्ट्रोन्स निस्किन्छ। जस्तो के को लागि हेर, के को लागि कति, एनको भ्यालु 1, that is अब एनको भ्यालु 1, 1 को स्क्वायर 1 नै, 2 इन्टु 1 2 नै हुन्छ, that is 2 नै भयो, ठिक छ। अर्को एलको लागि हेर, एनको भ्यालु कति 2, 2 2 जा 4 अनि 4 2 जा 8, ल एलको पनि हाम्रो ठिक छ। अब एमको लागि हेर, एमको लागि एनको भ्यालु 3, तर 3 3 3 जा 9, 9 2 जा 18 भनेपछि हाम्रो एमको लागि कति हुन्छ खासमा 18 हुन्छ। तर हामीले पढिरहेको 8 नै हो र हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि पनि हामीले 8 नै युज गर्छौँ, ठिक छ। तर यसले चाहिँ एकोमोडेट गर्ने कति हो हाम्रो 18 इलेक्ट्रोन्स चाहिँ एकोमोडेट गर्न सक्छ हाम्रो एम सेलले या एम अर्बिटले भनौँ। अब हेर यानमा चाहिँ, यान भने चाहिँ कति हो 4, that is 4 square, 4 4 जा 16 अनि 16 2 जा 32। यानले कति गर्छ हाम्रो 32 इलेक्ट्रोन्स चाहिँ एकोमोडेट गर्न सक्छ, ठिक छ। र अब यहाँनिर एउटा अझ कुरा भनिदिन्छु म, र हाम्रो यो अर्बिटको सेप पनि भनिदिन्छु। ल हाम्रो अर्बिटको सेप चाहिँ के हुन्छ, हाम्रो स्फेरिकल सेप चाहिँ हुन्छ, स्फेरिकल सेप चाहिँ यो पनि याद गर्नु। ल अब सेलको बारेमा त हाम्रो यति कुरा हो र यति कुराहरू बुझ्यो भने तिमीहरूले भन्न सक्छौ सब कुराहरू। हाम्रो के हुन्छ, एनको भ्यालु यसको यति यहाँबाट निकालिदिने, यो भनेको अर्बिट नम्बर हो, कति नम्बर अफ इलेक्ट्रोन्स एउटा कुनै अर्बिटमा हुन्छ भने कुन रुलले डिनोट गर्छ, 2n square रुलले डिनोट गर्छ। ल अर्को अब हाम्रो सबसेल आयो।
अब सबसेल भनेपछि के हुन्छ? एसपिडिएफ। अब यसमा चाहिँ हाम्रो यो यहाँनिर अर्बिट नम्बर हुन्छ, यहाँनिर पछि म क्वान्टम नम्बर पढाउँदाखेरि यसको नम्बर चाहिँ कति हुन्छ त्यो भन्छु त्यति बेला। अहिले त नम्बर अफ इलेक्ट्रोन्स मात्रै पढ, नम्बर अफ इलेक्ट्रोन्स यसमा चाहिँ कति हुन्छ त्यो अनुसार। अब हेर हाम्रो यसमा चाहिँ नम्बर अफ इलेक्ट्रोन्स, हाम्रो यस सब सेलमा चाहिँ नम्बर अफ इलेक्ट्रोन्स चाहिँ कति हुन्छ? 2 हुन्छ। अनि पीमा चाहिँ हाम्रो 6 हुन्छ, एस डीमा चाहिँ हाम्रो 10 हुन्छ र एफमा भने चाहिँ हाम्रो कति हुन्छ? 14 हुन्छ। र अब यसमा चाहिँ के भन्छ हाम्रो अर्बाइटल्सहरू चाहिँ कसरी बनाउँछ कि यो अर्बाइटल्स हाम्रो कुनै पनि यो अर्बाइटल्समा दुईवटा इलेक्ट्रोन हाम्रो हुन्छ भनेर यसरी भयो। अब पीको लागि चाहिँ हाम्रो यो एउटा अर्बाइटल त भयो, तर यसलाई पनि पार्टिसन गर्छ, दुई एउटामा त दुईवटा मात्रै हुन्छ, that is यसलाई पार्टिसन गर्यो कति? 3वटामा। यो हाम्रो 6वटा इलेक्ट्रोन यसरी चाहिँ हुन्छ यसमा। यो सबै हाम्रो यो एरो जुन माथि माथि एउटा एरो गरिरहेको छ अनि तल एरो सबै एउटा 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 इलेक्ट्रोन हो, 1 2 3 4 5 6। त्यस्तै अब हाम्रो यो डीको लागि के हुन्छ, यो एउटा हाम्रो अर्बाइटल भयो, that is D subshell भयो, र त्यसलाई चाहिँ हाम्रो अब एउटामा त हाम्रो दुईवटा मात्रै हुन्छ। अब यसलाई कति 5वटामा चाहिँ पार्टिसन गरेको हुन्छ, 1 2 3 4 अनि 5। That is सबैमा के हुन्छ हाम्रो दुई दुईवटा चाहिँ इलेक्ट्रोन मात्रै, म्याक्सिमम् दुईवटा इलेक्ट्रोन चाहिँ यहाँनिर एकोमोडेट हुन सक्छ एउटा त्योमा चाहिँ। तर टोटल हाम्रो डीमा चाहिँ कति हुन्छ? 10वटा हुन्छ। अनि एफको पनि त्यस्तै यहाँनिर यस्तो हुन्छ, अनि सातवटामा त्यस्तो यसलाई चाहिँ पार्टिसन गर्छ, that is 1 2 3 4 5 6 अनि 7। र यसमा हरेकमा के हुन्छ? दुई दुईवटा इलेक्ट्रोन, दुई दुईवटा इलेक्ट्रोन। र यो सबै जुन जुन पार्टिसन बनायो नि, यो पार्टिसनहरूको पनि सर्टेन सर्टेन नामहरू छ, तर नामहरू अहिले चाहिँदैन तिमीहरूलाई, पछि तिमीहरू यसको नामहरू पनि पढ्छौ। अब जस्तै यही हाम्रो पीको लागि चाहिँ यसको नाम छुट्टै छ, यसको लागि नाम छुट्टै छ, यसको लागि नाम चाहिँ छुट्टै छ। जुन पार्टिसन गरेको छ यिनीहरूको नाम चाहिँ छुट्टै तिमीहरू पछि फर्दरमा पढ्छौ, अहिले चाहिँदैन, त्यसैले मैले यहाँ भन्न पनि भनेन। ल अब हेर यहाँनिर, अब यहाँ हेर तिमीहरूले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि सेल अनुसार त इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सक्छौ, इजिली नै सक्छौ नि इलेक्ट्रोनिक कन्फिगरेसन त। के के गाह्रो छ भने भन सेलमा चाहिँ यो केएलएमएन अनुसार। हेलो,
हजुर सर।
केएलएमएन अनुसार चाहिँ कुनै हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि केही गाह्रो छ त्यसमा?
छैन।
छैन। ल कसैलाई केही गाह्रो लाग्छ भने भन त इलेक्ट्रोनिक कन्फिगरेसन त्यो हाम्रो केएलएमएन अनुसार। हेलो एनिवान, कसैले गाह्रो छ कसैलाई? ल छैन भनेपछि म अगाडि बढ्छु।
छैन सर।
ल ठिक छ भने। र तर अब यहाँनिर इलेक्ट्रोनिक कन्फिगरेसन तिमीहरूलाई त आउँछ, इलेक्ट्रोनिक कन्फिगरेसन त आउँछ, तर के अनुसार आउँछ तिमीहरूलाई? सेल अनुसार, that is कुनै पनि अर्बिट अनुसार चाहिँ तिमीहरूलाई इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ गर्न आउँछ, that is sale अनुसार तिमीहरूलाई आउँछ। That is यो के हो? केएलएमएन। र इलेक्ट्रोनिक कन्फिगरेसनमा त तिमीहरूले त्यही याद राख्नु र त्यो रुल चाहिँ याद राख्नु, 2n square rule चाहिँ हुन्छ याद राख्नु। तर हाम्रो यहाँ चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 अनि 8 अनि यहाँनिर 8 युज चाहिँ गर्नु, ओके। तर रुल चाहिँ हाम्रो यो 2n square rule हो। कतिवटा इलेक्ट्रोन चाहिँ हाम्रो एकोमोडेट गर्छ एउटा कुनै पनि अर्बिट या सेलले चाहिँ रुल चाहिँ हाम्रो योले डिटरमाइन गर्छ। तर इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि चाहिँ यही गर्ने, हाम्रो यही रुल चाहिँ फलो गर्ने। यसमा चाहिँ जस्ट यो इलेक्ट्रोन हामीले कति एकोमोडेट गर्न सक्छ त्यो मात्र डिनोट गर्छ यसले चाहिँ, अरू चाहिँ सिम्पल त्यस्तै हो। ल सेल अनुसार आउँछ भने मैले यहाँ केही भनेन। अर्को अब सब सेल, अर्को के छ हाम्रो सब सेल। अब सब सेल अनुसार त तिमीहरूलाई आउँदैन, के आउँछ कसैलाई? हेलो,
Yes, sir.
कसैलाई आउँछ सब सेल अनुसार?
आउँछ सर।
सब सेल अनुसार आउँछ इलेक्ट्रोनिक कन्फिगरेसन गर्न?
आउँछ। आउँछ सर।
ल त्यसमा चाहिँ के के गरिन्छ ल भन त। हामीले
त्यो एसपिडिएफबाट हो सर।
एसपिडिएफबाट नै हो
आउँछ आउँछ।
आउँछ। ल भन त त्यसको एउटा सिक्वेन्स छ नि, सिक्वेन्स याद छ? सिक्वेन्स
Sir.
हजुर
छ sir.
1s, 2s, 2p, 3s, 3p, 4s, 3d.
एकछिन ल ल कति कति भन्यो ल एकचोटि भन त अझ। 1s
2s,
2s
2p,
2p
3
3
2p पछि कति?
3s,
3s भयो, 3s and
3
3p,
then 3p
3 4
4s,
4s
3d.
3d, अरू
अनि 4p,
4p,
5s,
5S।
5s,
4d,
4d,
5p,
4d पछि
5p।
5p हुन्छ,
हजुर।
ठिक छ हो?
हजुर सर।
5p हुन्छ कि हाम्रो 6s हुन्छ त्यहाँनिर?
सर, 5p पछि 6s।
हामी यहाँनिर बनाइ नै हालौँ नि त एकचोटि। त्यो बनाउन आउँछ नि, यो कसरी आइरहेको छ हाम्रो, यो बनाउन आउँछ?
हो सर।
हेलो,
हुन्छ सर।
ल ल, यो चाहिँ हाम्रो के हुन्छ अब यहाँनिर के हुन्छ, सुरुमा 1s, 2s, अनि त्यसपछि हाम्रो के हुन्छ 3s, 4s, अनि त्यसपछि 5s and then 6s, अर्को 7s। त्यसपछि एस पछि अब हाम्रो के हुन्छ पी हुन्छ। पी हाम्रो 1pबाट स्टार्ट हुँदैन, 2pबाट स्टार्ट हुन्छ। 2p, 3p, अनि 4p, अनि 5p and then 6p, अर्को हाम्रो के छ 7p। अब फेरि अर्को पी पछि हाम्रो के आउँछ डी आउँछ। डी भने चाहिँ हाम्रो 2देखि स्टार्ट हुँदैन, 3देखि स्टार्ट हुन्छ। 3d, अनि त्यसपछि 4d, 5d, अर्को हाम्रो के छ 6d, अर्को हाम्रो 7d। अनि त्यसपछि एफ हाम्रो के हुन्छ 4देखि स्टार्ट हुन्छ। यसको 4f गर्छु अनि 5f गर्छु, अनि अर्को 6f पनि गर्दा अब यहाँनिर 7f, 6f, अनि त्यसपछि अर्को 7f। अब यहाँबाट चाहिँ हाम्रो सुरुमा यता आउँछ, त्यसपछि यो आउँछ, then यो आउँछ, अर्को चाहिँ हाम्रो यो आउँछ एन्ड then this, त्यसपछि हाम्रो 4d पछि 5p, 4d पछि हाम्रो 5p अनि 6s। ल ठिक छ, 4d पछि हाम्रो के आएको थियो 5p and then हाम्रो त्यसपछि 6s, 6s पछि
6s, 4s,
4f, 4f अनि 5d, 6p, 7s। ल तर यति चाहिँ हामीलाई चाहिँदैन, मेनली चाहिँ त्यो 20सम्म सोध्छ या हाम्रो जुन 30सम्म भनौँ नि। अब 30सम्म हाम्रो कहाँसम्म पुग्छ हेर, यसको 2 भइहाल्यो, यसको पनि 2 हुन्छ, यो 6 भयो, यो 2 भयो, अनि त्यसपछि यसको फेरि हाम्रो 6, यो भनेपछि 2, यो कति भयो 4, 10, 14, 18, 20, यहीँ पुग्यो। र 10, अब डीको लागि त 10 हुन्छ त हाम्रो, भनेपछि यहीँसम्म हाम्रो 30 पुग्छ। र यतिसम्म चाहिँ तिमीहरूलाई चाहिँ कम्पलसरी चाहिँ यो सिक्वेन्स नै याद हुनु पर्यो, यति सिक्वेन्स चाहिँ याद हुनु पर्यो। अनि त्यो अनुसार चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ गर्न सकिन्छ according to the subshell. Okay, ल यति अब तिमीहरूले गर्न सक्छौ भनेपछि भइहाल्यो। र अब तिमीहरूलाई 30सम्म त तिमीहरूलाई एटोमिक नम्बरहरू नामहरू त आउँछ। ल तर एउटा त्यहाँनिर के हुन्छ तिमीहरूले यो जुन सिक्वेन्स छ नि, के थियो सिक्वेन्स 1s, अनि त्यसपछि 2s, 2p, अनि 3s, 3p and then 4s, अर्को 3d। हामीलाई यतिसम्म चाहिन्छ। अब यतिसम्म चाहिन्छ भने चाहिँ हाम्रो सबैको लागि त 1 to 30मा सबैको लागि सिमिलर नै जान्छ, जे हाम्रो रुल यो जस्तो बेसिक छ सेम जान्छ। तर यहाँनिर एक्सेप्सन चाहिँ दुईवटा छ। एक्सेप्सन दुईवटा के छ कि हाम्रो एउटा के छ क्रोमियम, क्रोमियमको एटोमिक नम्बर कति? हेलो हेलो हेलो, क्रोमियमको एटोमिक नम्बर भन्न त ल।
21।
क्रोमियम
Chromium.
21 त हाम्रो स्क्यान्डियम भयो नि त, क्रोमियमको कति?
24।
24, 24, ल 24।
24।
अर्को यहाँनिर एक्सेप्सनमा एउटा क्रोमियम भयो, अर्को हाम्रो के आउँछ copper, that is Cu। Copper भने चाहिँ अब यहाँनिर के हुन्छ एटोमिक नम्बर कपर गर्नु त ल
29।
29। यो चाहिँ एटोमिक नम्बर र यो नाम चाहिँ याद गरिराख्नु। हाम्रो अब प्रिन्सिपल अनुसार चाहिँ यसलाई चाहिँ हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यो दुईटामा चाहिँ हाम्रो एक्सेप्सन आउँछ, that is हाम्रो जुन सिमिलर वेमा जान्छ त्यस्तो नभएर अलिकति डिफर आउँछ। र डिफर चाहिँ के कारणले हुन्छ, यसको स्ट्याबिलिटीमा चाहिँ हाम्रो स्ट्याबिलिटी चाहिँ हाम्रो बनाउनको लागि चाहिँ त्यहाँनिर अलिकति डिफर गरिन्छ। र स्ट्याबिलिटी हाम्रो के कारणले हुन्छ, यो दुईटा रिजन छ। दुईटा रिजन के छ कि हाम्रो एउटा हाफ फिल्ड अर्बाइटल्स, एउटा हाफ फिल्ड अर्बाइटल्स, अनि अर्को छ हाम्रो full filled orbitals, full filled orbitals, full filled orbitals।
अब हेर, कुनै पनि हाम्रो अर्बाइटल्समा कति इलेक्ट्रोन हुन्छ त्यसको आधी गऱ्यो भने हाम्रो हाफ फिल्ड अर्बाइटल्स भयो। That is जस्तो पीमा हाम्रो कति छ 6 छ भने चाहिँ त्यसको हाफ फिल्ड भनेपछि कति 3 भयो र फुल फिल्ड भनेपछि हाम्रो 6 नै भयो। अर्को डी भनेपछि हाम्रो कति हाफ फिल्ड भनेपछि 5 हुनु पर्यो, या हाम्रो अर्को कति डी भनेपछि हाम्रो 10 नै, फुल फिल्डको लागि 10 नै हुनु पर्यो। That is हाम्रो यदि number of electrons in orbitals यदि 5 छ या 10 छ या त्यसलाई हामीले 5 या 10 बनाउन सकिन्छ भने त्यो हाम्रो के भन्छ स्टेबिलिटी, त्यो स्टेबल हुन जान्छ। र कुनै पनि हाम्रो एलिमेन्टलाई चाहिँ स्टेबल बनाउनमा चाहिँ हामीले त्यतातिर मेनली फोकस गर्ने हो। र अब हेर क्रोमियम हाम्रो यहाँनिर त 20सम्म हेर, सुरुमा त 20 यो 2 2 हुन्छ, यसको पनि 2, 2 पीको 6 एन्ड then 3 एसको 2, 3 पीको 6, यहाँसम्म कति भयो हाम्रो 18 भयो, 18 भयो। र अब नेक्स्टमा के हुन्छ हाम्रो क्रोमियमको लागि म गरेर आएको छु ल, सुरुमा क्रोमियमको लागि गर्छु। क्रोमियम कति हाम्रो 24, 18 भयो, 18 भने चाहिँ यहाँनिर 2, यसको लागि त 2 नै हुन्छ। अब 20 त भइसक्यो, अब 20 भइसक्यो अब हाम्रो कति बच्यो 4वटा इलेक्ट्रोन बच्यो र 4वटा इलेक्ट्रोन भनेपछि यहाँनिर जान्छ। ल अब 4वटा इलेक्ट्रोन त गयो यहाँनिर, तर अब यहाँ चाहिँ के हुन्छ यो हाफ फिल्ड अर्बाइटल्स यो स्टेबल बनाउनको लागि, यो क्रोमियमलाई स्टेबल बनाउनको लागि के हुन्छ यो हाफ फिल्ड अर्बाइटल्सतिर यहाँनिर फोकस गर्ने। अब हेर यो यासबाट यदि यसलाई मैले एउटा इलेक्ट्रोन दिएँ भने यसको D5 हुन्छ नि, D5 बन्छ र D5 भन्ने चाहिँ हाम्रो के हुन्छ half filled d orbitals, that is यसले स्टेबिलिटीतिर अलिकति फोकस गर्यो। त्यसै अनि यहाँ S1 हुन जान्छ, यो हाम्रो के हुन्छ 1 हुन जान्छ, यहाँबाट हाम्रो के हुन्छ 4s1 हुन्छ र 3d5 बन्छ। That is यस भने पनि हाम्रो यसको कतिवटा इलेक्ट्रोन दुईवटा र त्यसको हाफ 1, that is यो पनि हाम्रो के हुन्छ स्टेबल नै हुन्छ र डीलाई पनि स्टेबल बनायो। त्यसैले यसको हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि सबसेल अनुसार के हुन्छ यहाँसम्म त हाम्रो सिमिलर सेप नै हुन्छ र यहाँनिर अलिकति चेन्ज गरेर के हुन्छ यो 4s1 हुन जान्छ र यो 3d5 हुन्छ। ल ठिक छ, यो के कन्फ्युजन यसमा?
सर फेरि एकतालि।
ल अब हेर यसमा चाहिँ हाम्रो ल म सुरुमा क्रोमियमको लागि गर्छु। पहिला हाम्रो सिक्वेन्स के छ 1s 2s अनि त्यसपछि 2p and then 3s 3p अनि 4s 3d। हामीलाई 30सम्म यतिसम्म पुग्छ, त्यसैले यति नै युज गर्ने। ल अब अर्को नेक्स्टमा हामीलाई हेर क्रोमियमको कति हो 24, 24, 24 त अब यहाँनिर पुर्याउनु पऱ्यो हामीले। 24 that is 2, यसको लागि दुईवटा म्याक्सिमम हुन्छ, दुईवटा मैले हालिदिएँ। यो थाहा छ नि, पहिला त यति थाहा छ नि हाम्रो एसपिडिएफमा कति कतिवटा हुन्छ भनेर।
थाहा।
म्याक्सिमम यसको 2, यसको म्याक्सिमम 6, यसको 10 अनि यसको 14, ठिक छ। र यस भने चाहिँ म्याक्सिमम 2 सुरुमा एकोमोडेट गरिहाल्यो, यसले 2 गर्यो, फेरि पीको लागि 6 भयो, 3 एसको लागि 2 भयो, 3 पीको लागि फेरि 6, 4 एसको लागि फेरि 2। अब हेर यहाँसम्म हामीले क्यालकुलेट गर्दाखेरि कति भयो 2 2 4 6 10 12 अनि 6 18 अनि 2 20 भयो। अब 24 atomic number that is electron पनि 24 नै हुन्छ। अब यहाँनिर चारवटा मात्रै बच्यो नि त, अब चारवटा 24 भयो। हेलो
हजुर।
ल यहाँसम्म केही कन्फ्युजन छैन?
छैन।
तर अब हेर यहाँसम्म हाम्रो सब ठिक छ, यो हाम्रो फुलफिल्ड अर्बाइटल्सहरू सबै छ, यो यस पनि हाम्रो फुलफिल्ड छ, तर 3D के छ हाम्रो फुलफिल पनि छैन अनि हाफ फिल्ड पनि छैन। भनेपछि यो 4 छ, यसलाई 4लाई मैले के गर्छु यदि एउटा यहाँबाट इलेक्ट्रोन यसलाई यहाँ दिएर यो एउटा इलेक्ट्रोन दियो, यो हाम्रो कति हुन्छ 5 हुन जान्छ र यो कति हुन्छ हाम्रो 1 हुन्छ। That is 3D। अब यहाँनिर हाम्रो के हुन्छ 4s1 3D कति हुन्छ 5, 3d5। That is हाम्रो यस पनि हाफ फिल्ड भयो अनि 3D पनि हाम्रो कति भयो हाफ फिल्ड भयो, हाफ फिल्ड भयो नि
भयो।
र यो हाफ फिल्ड हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ यसरी नै हुन्छ। र इलेक्ट्रोनिक कन्फिगरेसन यो चाहिँ किन गर्ने र यो चाहिँ किन नगर्ने? अब यो चाहिँ किन गर्ने कि रिजन चाहिँ के छ हाम्रो यो स्टेबिलिटी, that is हाम्रो यसले के गर्छ स्टेबल बनाइदिन्छ कि त्यो एलिमेन्टलाई स्टेबल बनाइदिन्छ। र स्टेबिलिटी के कारणले हुन्छ हाम्रो एउटा हाफ फिल्ड अर्बाइटल्सको कारणले र अर्को के हुन्छ हाम्रो फुल फिल्ड अर्बाइटल्सको कारणले। यहाँनिर त फुल फिल्ड बनाउने चान्सै चाहिँ छैन, तर हाफ फिल्ड बनाउने चान्स त छ नि। एउटा इलेक्ट्रोन दिएर हाम्रो चारवटा एउटा 5 बनाउन सकिन्छ, त्यही गरेको यहाँनिर यो 5 हाम्रो 3d5 भइहाल्छ र यस पनि हाम्रो हाफ फिल्ड भयो अनि डी पनि हाम्रो के भयो हाफ फिल्ड भयो। त्यसैले चाहिँ हाम्रो यहाँनिर अब इलेक्ट्रोनिक कन्फिगरेसन यसको के हुन्छ 1s2 2s2 and then 2p6 अनि 3s2, अर्को के हुन्छ हाम्रो 3p6, अर्को हाम्रो 4s2 and 4s2 हुँदैन। अब यहाँनिर के हुन्छ 4s1 हुन्छ, 4s1 and then 3d5। यो चाहिँ हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन सही हो। बुझ्यो यो?
बुझेँ सर।
ल गुड।
ल, अर्को अब यहाँनिर अर्को मैले के एक्सेप्सन के कुन भने कपर। ल, यो कपरको तिमीहरूको लागि आज होमवर्क हुन्छ र यो कपरको तिमीहरू सबैले गर्नु र म भोलि चाहिँ यो कपर पनि डिस्कस गरिदिन्छु तिमीलाई। यो कपरको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु छ तिमीहरूले, electronic configuration according to हाम्रो सबसेल या अबाउ प्रिन्सिपल भनिदिने, configuration according to Aufbau principle भनिदिउँ, अबाउ प्रिन्सिपल या यसलाई के भनिदिने अर्को हाम्रो सबसेल या अर्बाइटल्स अर सबसेल्स। एकछिन इरर आयो। ल, यो क्वेसन बुझ्यौ नि, सबसेल अर्को सबसेल या अर्को के भन्ने अर्बाइटल, यो सबै कुरा हाम्रो एउटै हो, त्यही एसपिडिएफ अनुसार गर्नु। यो एक्सेप्सन मात्रै हो, त्यसैले म एक्सेप्सनको लागि एउटा भनिरहेको छु। अनि अरू क्वेसन चाहिँ तिमीहरूलाई अहिले ग्रुपमा जान्छ, अनि त्यो क्वेसनहरू पनि गर्नु, त्यो क्वेसनहरू डिस्कस गर्छौँ र भोलि।